लु, भन्नुहोस् त मम्मी, त्यो के अरे, वेदान्त र प्राणान्तको कुरा।
त्यो त मेरो भनाइ हो।
त्यो होइन, जसको पनि भनाइ हो, भन्नुहोस् न त लु।
लु, सेभ गर्ने भने।
एकछिन भेना, यहाँ रेकर्ड गर्दैछु।
होइन, हाम्रो नेपालीमा राम्रो राम्रो उखान छ। अरूलाई उपदेश दिनु सजिलो हुन्छ होइन, त्यही आफूलाई अमलमा ल्याउनु पऱ्यो भने साह्रो पर्छ भन्ने कुरा हो। तर सजिलो पारले, राम्रो पारले भन्दा चाहिँ अरूलाई भन्दा वेदान्त हो, तिमी यसो गर, त्यसो गर, यसको यो, त्यसको त्यो भनेर बखान यति हुन्छ, वेद अन्त गर्दा पनि उसले सक्दैन अरे के। त्यसरी अरूलाई भन्दा उपदेश दिँदा चाहिँ अब त्यही कुरो आफूलाई लागू गर्नु पऱ्यो भने चाहिँ प्राणान्त हो, आफूलाई गर्नु पऱ्यो त्यो भनेदेखि चाहिँ मरिन्छ, पर्छ, प्राणकै अन्त हुन्छ। तर त्यही कुरो अरूलाई भन्दा चाहिँ वेदकै बखान गरेर पनि सक्दैन अरे कि। हो।
यो कुरा चाहिँ मलाई मम्मीले तब भन्नुहुँदैछ जब मैले मम्मी यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ, यसो गरेर ठिक हुन्छ भन्दाखेरि चाहिँ मम्मीले मलाई यो कुरा सुनाउनु भएको। अनि यो चाहिँ तपाईँहरूसँग पनि साझा गर्दैछु। यहाँ भेना हुनुहुन्छ, यहाँ रोशनी, यहाँ कहाँ कहीँ सबको छेउमा चाहिँ मलाई त्यस्तो ज्ञान दिनुभयो क्या, वेदान्त र के अरे प्राणान्तको।